आयोगका पदाधिकारीहरूको नियुक्तिसँगै सशस्त्र द्वन्द्वको क्रममा भएका मानव अधिकारको उल्लङ्घन तथा मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिको बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष आउने र पीडक र पीडितहरूबीच मेलमिलाप हुने, परिपूर्ण हुने व्यवस्था लगायतको मानव अधिकार गम्भीर उल्लङ्घनमा संलग्न व्यक्तिलाई कानुनी कारवाहीको लागि सिफारिस लगायतका कार्य सम्पन्न गरिने हुने देखिन्छ। सर्वोच्च अदालतमा मुद्दा व्यवस्थापन सम्बन्धी एकीकृत मुद्दा व्यवस्थापनको प्रत्येक चरणलाई सरल र व्यवस्थित पारदर्शी बनाइएको र सबै तहका अदालतको लागि 33वटा डाटा सर्भर सेन्टर, 17वटा डाटा रिकभरी सेन्टर, साथै मुद्दा व्यवस्थापन लगायतको 22 प्रकारका सफ्टवेयरहरू प्रयोगमा रहेको अदालतका अभिलेखहरूको विद्युतीय प्रति तयार गरी सूचना प्रविधि मार्फत खोजी र प्राप्ति गर्न सकिने जारी विद्युतीय अभिलेख तयार भइसकेको छ। सर्वोच्च अदालतमा रहेको पुस्तकालयमा रहेको पुस्तकको विवरणमा इन्ट्री गर्ने कार्य निरन्तर भइरहेको, सर्वोच्च अदालतमा रिट अनलाइन रजिस्ट्रेसनको कार्य प्रारम्भ भएको, अदालतको पेशी तारिक र स्वचालित व्यवस्थापन प्रणाली सबै अदालतमा लागू भइसकेको छ। पछिल्लो समयमा काठमाडौँ जिल्ला अदालतका विभिन्न इजलासहरूमा भर्चुअल सुनवाईको लागि आवश्यक पूर्वाधार निर्माण तथा स्तरोन्नतिको कार्य प्रारम्भ भएको छ। अदालतमा मोबाइल एवं एप मार्फत सबै सेवा प्रवाह गरिँदै आएको छ र पुस्तकालयको व्यवस्थापन, मुद्दा प्रवाह व्यवस्थापन र फैसला कार्यान्वयन लगायतको सफ्टवेयर प्रणाली विकास भइरहेको छ। इजलासहरूमा कोर्टरुम टेक्नोलोजीको प्रयोग गरी अनलाइन एवं भिडियो कन्फरेन्सको मार्फत बहस, पैरवी, बयान, वक्तपत्र लगायतको कार्यहरू गर्ने गरी सूचना प्रविधिको प्रयोगलाई विस्तार गरिँदै आएको छ र अदालतकोमा कार्यरत जनशक्तिको उपस्थिति र सेवा प्रवाह सुनिश्चितताका लागि हाजिरी प्रणाली लागू गरिएको र मुद्दा को गोला प्रथाले पारदर्शी ढङ्गले सबै अदालतहरूमा, तिनै तहका अदालतमा व्यवस्थापन गरिएको र त्यसले गर्दा यो कुनै चलखेल हुने सम्भावना नरहेको र हाम्रो अदालत साउथ एसियाको उत्कृष्ट अदालतको रूपमा आफ्नो काम प्रवाह, जनतालाई सेवा सुविधा दिने काम गरिरहेको